नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन सक्नुहुन्छ, त्यसको लागि स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। यसै भिडियोको डिस्क्रिप्सनको अन्त्यमा लिङ्क पनि छ, त्यहाँबाट सर्च गरेर तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यदि चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। जिज्ञासाहरूतर्फ लागौँ। नमन सर, शुभ बिहानी भन्नुभएको छ। नमस्कार। जीएलबीएसएल लिँदा कस्तो होला सर फर सर्ट टर्म भन्नुभएको छ। जीएलबीएसएल गुराँस लघुवित्त वित्तीय संस्था एकदमै धेरै बढिसकेको छ, अल टाइम हाईमा पुगिसकेको छ। यो कम्पनी पुगेर फेरि करेक्सनमा छ अहिले चाहिँ। लिँदाखेरि त्यति नराम्रो हुँदैन, किनभने कम्पनीको सप्लाई कम र फन्डामेन्टल अवस्था स्ट्रङ देखिन्छ। तर अहिले चाहिँ केही दिनसम्म करेक्सनमै जान सक्छ। तपाईँले कमसेकम सपोर्ट कुर्नुहोस्, त्यो भनेको पहिलो सपोर्ट 1800 र 1652को लेभल दोस्रो सपोर्ट हुन्छ। यी सपोर्टहरूमा आयो भने सर्ट टर्मको लागि माहौल हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। यदि माहौल माइक्रो फाइनेन्समा पोजिटिभ हुने देखियो भने यसले स्विङ चाहिँ बेला बेलामा दिने गर्छ, किनभने सप्लाई कम छ र फन्डामेन्टल अवस्था पनि राम्रो छ। 2400सम्म पुगेर फर्किएको कम्पनी हो। दर्शन नमस्कार गुरु भन्नुभएको छ। नमस्कार, हजुरको जय होस् भन्नुभएको छ। हजुरको पनि जय होस्। जोशी 350को बाई छ, के गर्ने भन्नुभएको छ। जोशी चाहिँ अझै पनि यसको डिस्ट्रिब्युसन सकिएको छैन, 300मा आयो होइन। अब यो लेभल 294-95को लेभलबाट पनि फर्किएन भने यो कम्पनी 242सम्म पनि जान सक्छ है। 280 बढीमा आयो, 280बाट चाहिँ अब फर्किनु पर्ने हो। त्यस कारण तपाईँ 350मा किन्नुभएको साथीले चाहिँ, उसो त यो ट्रेडिङ स्टक हो, 350मा किनेपछि तपाईँले सही समयमा स्टप लस पनि गर्न सक्नु पर्थ्यो। 350 भनेपछि जब यो 79 गलत समयमा किन्नुभएको रहेछ हजुरले चाहिँ, यस्तो बिचमा किन्ने होइन कि सपोर्टमा किन्नु पर्थ्यो कि भने चाहिँ यो रेसिस्टेन्सभन्दा माथितिर भोल्युम चाहिँ ब्रेकआउट पछि किन्नु पर्थ्यो। हजुरको इन्ट्री चाहिँ अलिकति गलत समयमा भएछ। एनिवे, अब हजुर निस्किनको लागि 280देखि 300को बिचबाट कतैबाट भोल्युम चाहिँ फर्किन थाल्छ भने तपाईँ क्विक इन्ट्री गरेर एभरेज गर्नुहोला, तपाईँलाई सजिलो हुन्छ। यदि त्यसलाई पनि भनौँ न त्यहाँनिरबाट पनि फर्किने खालको सिनारियो देखिएन भने तपाईँ 242को लेभलमा चाहिँ एकदम मजाले जति किता छ त्यसको डबल किता चाहिँ एड गर्दा हुन्छ। यही दुईवटा जोनमा हेर्नुहोस्, कहाँनिरबाट चाहिँ यसले रियाक्सन देखाउन थाल्छ, त्यहाँनिरबाट तपाईँ रिएड गर्न सक्नुहुन्छ। एचडिएल कस्तो हुन्छ सर भन्नुभएको छ। एचडिएल अब खासै चाम भएको स्टक चाहिँ होइन, अझै पनि त्यस्तो फर्किने खालको सिनारियो देखिएको छैन। सो तपाईँले यसमा स्पष्ट रिभर्सलको सिग्नल नदेखिँदासम्म तपाईँ इन्ट्री गर्नको लागि मेरो खासै रिकमेन्ड रहँदैन, किनभने यस्तो स्टक चाहिँ कस्तो हुन्छ भने कति समयसम्म साइडवेज रहन्छ, कति समयसम्म बस्छ यो तरिकाले भन्ने चाहिँ भन्न सकिँदैन। लामो समय साइडवेज भयो भने चाहिँ तपाईँ हामीलाई चाहिँ भनौँ न एउटा पैसा चाहिँ त्यहाँ फसेर बस्छ। सो स्पष्ट रिभर्सलको सङ्केत नदेखिँदासम्म चाहिँ तपाईँलाई एचडिएलमा मैले इन्ट्रीको खासै रिकमेन्ड गर्दिनँ। अब ठिकै छ म किन्छु, मिड टर्मसम्म बस्छु भन्नुहुन्छ भने चाहिँ अब यो 1264को लेभलको चाहिँ सपोर्ट नै हो। नमस्कार, एसआइएफसी 360मा किनेको प्रफिट बुक गर्दा हुन्छ भन्नुभएको छ। एसआइएफसी अब सपोर्टमा आइसक्यो होइन, तपाईँले अझै पनि 414 डिस्ट्रिब्युसन चाहिँ डिस्ट्रिब्युसन नै छ यसमा अझै पनि है। एसआइएफसीमा अझै पनि डिस्ट्रिब्युसन नै चलिरहेको देखिन्छ। सो तपाईँलाई राम्रो प्रफिट भएको छ भने पार्सेली बुक गर्नुभयो हुन्छ। उसो त कम्पनी फेरि एउटा फर्स्ट सपोर्टको नजिक आइसकेको अवस्था पनि छ है। यो लेभल भनौँ न 414 पहिलो सपोर्ट हो, यसलाई ब्रेक दिन थाल्छ भने तपाईँहरूले चाहिँ पुरै बेच्नुपर्छ। त्यसपछि अर्को सपोर्ट चाहिँ 380को लेभल हुन्छ र हजुरले किन्नुभएको लेभल छ 360, पार्सेली बुक गर्नुभयो हुन्छ। सर एसबिएचएल बढ्ला कि घट्ला भन्नुभएको छ।
एसपीएचएल फन्डामेन्टल राम्रो हुँदाहुँदै पनि अलिकति सप्लाई बढी भएको भएर खासै मोमेन्टम चाहिँ देखिएको छैन। तर यसलाई एउटा हामी अकुमुलेसनको एङ्गलबाट हेर्छौँ भने मूल्य घटिरहँदा अथवा साइड वेजमा बसिरहँदाखेरि पनि अकुमुलेसन देखिन्छ। त्यस कारणले कम्पनी बढ्न सक्ने सम्भावना छ, तर कहिले बढ्छ त्यो चाहिँ ठ्याक्कै भन्न गाह्रो पर्छ। अब ब्रेकआउट चाहिँ दिएको हो यसले लामो समयदेखिको साइडवेजको ब्रेकआउट दिएर फेरि रिटेस्टको लागि आउँदाखेरि अझ तल झरेको छ है। 492 भन्दा तलतिर नआएको हुन्थ्यो भने एकदमै राम्रो सिनारी हुन्थ्यो। एक दिन चाहिँ हायर प्राइस रिजेक्सन भएपछि फेरि तलतिर आएको छ। सरी, माफ गर्नुहोला, एसपीएचएल भएछ। एसएचपिसी हेरौँ है। एसएचपिसी चाहिँ हेर्नु छ भने 334मा रहेछ हैन, 334मा छ। यसको चाहिँ सप्लाई अलिकति बेसी हो है, 3,40,000 किता, सरी 3 करोड 40 लाख किता छ यसमा है। सो सप्लाई चाहिँ बढी छ तर फन्डामेन्टली राम्रो कम्पनी हो। पछिल्लो समय केही बाई भइरहेको देखिन्छ, बढ्न नबढ्ने भन्ने कुरा भएन। यसमा चाहिँ तपाईँले पुरानो हाईभन्दा माथितिर सानो थोरै भए पनि हाई गएको छ, त्यस कारणले पुरानो लोसम्म नआउला भन्ने चाहिँ होप गर्न सकिन्छ। 320सम्म आएको रहेछ। अब चाहिँ यो 325को लेभल होइन अथवा 330को लेभलबाट रिभर्स हुने सङ्केत चाहिँ देखिन्छ छ भने होल्ड गर्नुहोस्। एड गर्ने बारेमा सोच्नुभएको हो भने चाहिँ तपाईँले यो एकदम सर्ट टर्म भनेर चाहिँ नसोच्नु होला, त्यो खालको मानसिकताले बाई गर्नुभयो भने प्यानिक बनाउन सक्छ। एसपीएचएल को कुरा भयो होइन, एसपीएचएल पनि हेऱ्यो, एसएचपिसी पनि हेऱ्यो है, बोथ एउटा मिस्टेकले हेऱ्यो एउटा रियलले हेऱ्यो। ल सर, एनएमबीले बोनस देला कि नदेला भन्नुभएको छ। एनएमबीले बोनसको कुरा गर्दा गाह्रो छ एनएमबीले अहिले दिन। एनएमबीको लाभांश गर्न दिन सक्ने क्षमता चाहिँ अहिले नेगेटिभ छ। अब थर्ड क्वार्टरमा केही त्यस्तो भयो, केही पोजिटिभ आयो भने धेरैको अपेक्षा नराख्नु, 4-5सम्म चाहिँ बन्न सक्ला। अहिलेसम्म चाहिँ दिन सक्ने क्षमता देखिँदैन। ठ्याक्कै रेसिस्टेन्स एरियामा आयो 213, हायर प्राइस रिजेक्सन पनि भयो, सानो करेक्सन आउन सक्छ। त्यो भनेको 187देखि 200देखि 187 बढीमा है, त्यो लेभलकोसम्म करेक्सन देला। सर्वोत्तम के गर्ने भन्नुभएको छ। एसएआरबिटिएम सर्वोत्तमको सिनारियो हेर्ने भने पुरानो हाईभन्दा माथिल्लो हाई बनाएको हुनाले अब मार्केटमा थोरै पोजिटिभनेस देखियो भने चाहिँ यसले पुरानो लोसम्म यो लेभल भनौँ न, यदि अबको पटकमा 745को लेभलभन्दा माथिल्लो लेभलबाट नै फर्किन थाल्यो भने चाहिँ तपाईँले यसको टार्गेट 900सम्म लिन सक्नुहुन्छ है। र त्यो बेला चाहिँ प्रफिट बुक गर्न नबिर्सिनु होला सर्वोत्तमको हकमा। अहिले चाहिँ सर्वोत्तम होल्ड नै गर्ने। यो लेभलमा किन्नु भएको थियो, 745को लेभलमा किनेको भए 50 पोइन्ट आएको पनि छ, पार्सियल्ली भए पनि प्रफिट बुक गर्नुभयो हुन्छ फेरि है। Suryabigram buy and sell target SWMF अहिले चाहिँ सेलिङ नै छ होइन। 790 पहिलो सपोर्ट, यदि त्यसलाई पनि ब्रेक डाउन दिन्छ भने चाहिँ यो कम्पनी 700सम्म पनि आउन सक्छ। त्यसकारण ती सपोर्ट जोनहरूमा आउने रियाक्सन हेरेर तपाईँ इन्ट्री गर्ने होइन। त्यसपछि अब यसको टार्गेटको कुरा गर्दा पहिलो टार्गेट चाहिँ 870 नै हुन जान्छ। अहिले करेक्सनमा एकदम धेरै भोल्युम चाहिँ छैन होइन, त्यसकारण ठुलो करेक्सनको अपेक्षा नगरौँ। 790देखि 750, 50देखि 90सम्मको लेभलको करेक्सन आइसकेपछि तपाईँले यसलाई वाचलिस्टमा राख्नुहोस् र त्यहाँबाट यदि फर्किने सङ्केत देखिन्छ भने इन्ट्री गर्ने, तर अझै भोल्युमसहित नै घट्न थाल्छ भने चाहिँ वेट गर्ने। एसइएचसी श्वेत गङ्गा अकुमुलेसन भएर ब्रेकआउट दिएर बसेको थियो होइन, अनि त्यसपछि दुई दिनमा चाहिँ पछिल्लो दिनमा चाहिँ 325मा आएको छ। अब यसले स्पष्ट रूपमा 327 भन्दा माथि क्लोजिङ नदिँदासम्म ठुलो स्विङ जान सक्दैन प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ होइन। अहिले चाहिँ अकुमुलेसन चलिरहेको छ, तपाईले फेरि पनि यसलाई बाई नै गर्ने हो भने चाहिँ अलि तल्लो जोन कुर्नु होला हैन, कि भने चाहिँ यहाँबाट इन्ट्राडेमा सिचुएसन हेरेर 327 भन्दा माथितिर क्लोजिङ दिने खालको सङ्केत देख्नुभयो भने क्विक इन्ट्री गर्नु होला, छ भने अहिले होल्ड नै गर्नुभयो हुन्छ। बिएचडिसीलाई के गर्ने हो भन्नुभएको छ। बिएचडिसीलाई प्रफिट बुक गर्न बिर्सनु हुँदैन। बियरिस इन्गल्फ टाइपको क्यान्डल बन्यो हैन, अनि उसो त भोल्युम छैन तर पनि राम्रो प्रफिट भएको छ यसमा। पक्कै पनि तपाईले तल लेभलमा किन्नु भएको थियो, 100 देखि तपाईलाई कमसेकम 50 पोइन्टको कुन लेभलमा किन्नु भएको छ त्यति प्रफिट भएको हुनुपर्छ। प्रफिट बुक गर्न बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। ल सर नमस्कार, नन लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्सबाट ट्रेडिङ गर्न मिल्ने कम सप्लाई रहेको दुई दुईवटा स्क्रिप्ट भनिदिनुहोस् न प्लिज भन्नुभएको छ। Non life and micro finance, non लाइफबाट हजुरले चाहिँ युएआइएल है ट्रेड गर्नको लागि 562 को लेभलमा आउन सक्छ है, त्यो लेभलमा आयो भने हेर्नु होला। त्यसपछि 540 यी सपोर्ट जोनहरू हो, कुन लेभलबाट रियाक्सन आउँछ हेर्नुहोस्। अर्को चाहिँ एसजिआइसी, सानिमा जिआइसी पनि सस्तो अनि सप्लाई कम भएका दुवै कम्पनीहरूलाई यसको चाहिँ 543, 528 यी लेभलहरूमा कुन लेभलबाट रियाक्सन आउँछ हेर्नुहोस्, त्यसपछि बाई गर्न सक्नुहुन्छ। नन लाइफबाट दुईटा वाच लिस्ट तपाईँले भनेअनुसार, अनि अर्को माइक्रो फाइनेन्सबाट भन्नुभएको छ। करेक्सन चाहिँ कुर्नु पर्यो होइन, एमएलबिबिएल है करेक्सन आउला तर पनि 1200 को लेभल 1118 यही लेभलहरूबाट यो कम्पनी फर्किन सक्छ हैन। यो कम्पनीलाई तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। मिथिला लघुवित्त 20 को इपिएस, डिस्ट्रिब्युटेड इपिएस पनि 18 र 169 नेटवर्थ भएको कम्पनी, फन्डामेन्टली स्ट्रङ, साथसाथै 9,60,000 किता मात्रै सप्लाई भएको है। अर्को चाहिँ एमएसएलबी भन्ने कम्पनी छ, यो कम्पनी पनि वाचलिस्टमा राख्न सक्नुहुन्छ। 1235 पहिलो सपोर्ट, अनि त्यसपछि 1172 अनि 1100 यी लेभलहरूमा आउँछ भने यो कम्पनीलाई बाई गर्न मिल्छ। 9,67,000 किता मात्रै सप्लाई भएको, इपिएस 13, वितरण मुनाफा 4 र 157 नेटवर्थ भएको, एनपिएल चाहिँ 4.90 मात्रै छ। सो यसलाई चाहिँ तपाईँले सर्ट टर्म ट्रेडको लागि हेर्न मिल्ने दुईवटा कम्पनी। अलिकति मैले फन्डामेन्टल पनि जोडेर भनेको छु है, फन्डामेन्टल पनि स्ट्रङ भएको मध्येको भनेको छु। KDL sell or hold sir भन्नुभएको छ। केडिएलको कुरा, केडिएल राम्रो बढ्यो होइन, मैले होटल सेक्टरबाट यदि राम्रो हुन्छ छिटो बढ्छ भने केडिएल र सिटी होटल हुन्छ भनेको थिएँ। अहिले त्यस्तो नै भएको छ, किनभने मैले भन्नुको पछाडिको कारण सप्लाई थियो, सप्लाई कम भएका कम्पनी हुन्, विथ भोल्युम इन्क्रिज भएको छ। तपाईँले चाहिँ जबसम्म यो बढिरहन्छ होल्ड गर्नुहोस् होइन, अल टाइम हाईतिर पुगिसकेको छ तर एकदम हाइली अलर्ट रहनुहोस्, कुनै पनि बेला सेलिङ आउन सक्छ, त्यस्तो भयो भने तपाईँले क्विक एक्जिट पनि हुनुपर्छ है केडिएलबाट। त्यसपछि एसएमबी कस्तो होला सर, बाई गरिसकेँ 1688 पर कित्ता भन्नुभएको छ। एसएमबी not bad है, अनि यो एसएमबी पनि वाचलिस्टमा राख्न मिल्छ है यो, किनभने सप्लाई कम भएको मध्येको स्ट्रङ कम्पनी हो यो। ठुलै करेक्सन आयो भने त 1388 सम्म पनि आउला हैन। अहिले चाहिँ 1780 को लेभलबाट 1570 सम्म आइसकेको छ हैन। यो सपोर्ट लेभल हो, यहाँबाट फर्किने चान्स अधिक हो। अब यो लेभल 1388 मा आइहाल्यो भने चाहिँ कुनै पनि तरिकाले तपाईँ बाई गर्न सक्नुहुन्छ, मतलब बाई गर्न मिल्छ छ। अहिले तपाईँसँग होल्ड गर्नुहोस्, कम्पनी फन्डामेन्टल स्ट्रङ, साथसाथै सप्लाई चाहिँ कम भएको 2,86,000 किता मात्रै भएको कम्पनी हो। Bhagwati hydro power holder sell BGWT अहिले त सेल नै हो है, प्रफिट बुक गर्नुपर्छ। यो लेभलदेखि नै मैले प्रफिट बुक भनेको थिएँ। यो जुन क्यान्डल बनेको छ रेड क्यान्डल, त्यसपछि नै दोस्रो दिन बढ्ने प्रयास गर्यो, असफल भयो, त्यो सेल गर्ने राम्रो अवसर थियो, फेरि पनि क्यान्डलले त सेल नै बताउँछ सर। एसआइपी गर्ने भनेको के हो र गुरु भन्नुभएको छ। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान है। एसआइपी भनेको तपाईँले सिस्टमेटिक तरिकाले इन्भेस्टमेन्ट गर्ने योजना हो। तपाईँले त्यो चाहिँ आफै गर्न पनि सक्नुहुन्छ, जस्तो कुनै सेयरमा गर्न सक्नुहुन्छ हैन। एउटा जस्तो सिस्टमेटिक इन्भेस्टमेन्ट किन भनेको त भन्दा कुनै एउटा सिस्टमको आधारमा, जस्तो तपाईँले प्रत्येक महिना तपाईँले कुनै सेयर चाहिँ 20-20 हजारको किन्दै जानु पनि एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो है। अनि अर्को चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान चाहिँ फन्डहरूले, म्युचुअल फन्डहरूमा पनि गर्न मिल्छ। त्यो चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान चाहिँ अहिलेको अवस्थामा मैले चाहिँ सेयरमै गर्दा बेटर हुन्छ भन्ने चाहिँ लाग्छ है। किनभने सेयर बजार अहिले बटमतिर छ। यो लेभलमा तपाईँले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अबको 1-2 वर्ष गर्नुभयो भने चाहिँ बजार बुलमा पुग्न सक्ने र त्यो बेलासम्ममा तपाईँलाई निकै राम्रो मुनाफा हुन सक्ने सम्भावना रहेको हुनाले अहिले सेयरमै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान गर्दा बेटर हुन्छ। नमस्कार भाइ भन्नुभएको छ, नमस्कार। केडिएल 1000तिर किने किन खोज्दा पाउँछ सर? 1000तिर पाउँछ भन्नुहुन्छ। केडिएल कति पुग्यो? अब चाहिँ अलर्ट रहनुहोस्। न्यू इन्ट्रीको लागि मैले खासै रिकमेन्ड गर्दिनँ। अब कमै अब करेक्सन आउन दिनुहोस् अथवा होटल सेक्टरमा पनि अरू कम्पनी हेर्नुहोस्। धेरै बढेकोतर्फ हामी दौडिनु हुँदैन। अब एसिएल, बिएसएल र अभियानको सेल कि होल्ड भन्नुहुन्छ, सेलिङ जोन पनि भन्नुभएको छ। एसिएल, बिएसएल, एसिएल बिएसएल 915मा छ, केही सेलिङ आउन सक्छ, 831सम्मको करेक्सन दिन सक्छ। सो तपाईँलाई प्रफिट छ भने एकपटकलाई प्रफिट बुक गर्नु बढी बुद्धिमानी होला होइन। कम्पनी फन्डामेन्टल्ली एभरेज टाइपको हो, अलिकति सप्लाईको हिसाबले हेर्नु छ भने यो कम्पनीको सप्लाई चाहिँ 14,69,000 किता हो। सो करेक्सन आउन सक्ने सम्भावना अधिक भएकोले तल्लो जोनमा किन्नुभएको थियो भने प्रफिट बुक गर्नुभए हुन्छ। सर यो कमर्सियल ब्याङ्कले विदिन 1 इयर 20% सेयर सेल गर्न पाउँछ भनेको छ। यो 20% भनेको पेड अप क्यापिटलको हो कि के हो? फर इजी एनआइसी एसियाको 14 अर्ब पेड अप क्यापिटल छ, टोटल बाई गरेको सेयरको 20% भनेको हो कि, त्यसरी बुझ्न पर्यो है। जति बाई गर्छ त्यसको 20% सेल गर्न पाउने भनेको। जस्तो मानौँ 100 किता किन्यो भने 20 किता मात्रै बेच्न पाउँछ भनेको। एकैचोटि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले ठुलो मात्रामा किन्ने र ठुलै मात्रामा जति किन्यो त्यति नै सेलिङ दिँदाखेरि बजारलाई ठुलो असर गर्न सक्ने हुनाले चाहिँ त्यो खालको रुल्स चाहिँ लगाइदिएको हो। सर एसपिएल, एमकेएचसी र युएनएचपिएल बाई गर्दा कस्तो होला? एसपिएल, एमकेएचसी र युएनएचपिएल। एसपिएल बाई गर्न मिल्छ। अब तपाईँले यसलाई ब्रेकआउट दियो भने एकदमै राम्रो हुने सङ्केत देखिन्छ होइन। 701मा छ, यो ब्रेकआउट गर्न सकिरहेको अवस्था छैन, 3 दिन भयो यहाँनिर बसेको, अब बजार पनि घटिरहेको अवस्थामा परेको छ होइन, त्यसले पनि असर गरेको हुनसक्छ। तर तपाईँले चाहिँ अब यो हाई रिस्क हाई गेनवाला स्टक भनेर बुझ्नुहोस् है। यसलाई चाहिँ यहाँबाट ब्रेकआउट दियो भने राम्रै मुनाफा हुन सक्ने होइन। करेक्सन आयो भने त्यति ठुलो होइन, यो लेभलसम्म 623सम्म करेक्सन आउन सक्ने देखिन्छ। हाइड्रोमा अलिकति मोमेन्टम देखिन साथ फेरि यो सप्लाई एकदम कम भएको कम्पनी, कहिलेकाहीँ हाइड्रोमै मोमेन्टम नहुँदाखेरि पनि कम्पनी एकदम अप एन्ड डाउन हुन सक्ला। 4 लाख मात्रै किता हो यसको, बाई गर्न मिल्छ है। एमकेएससी भन्नुभएको छ, एमकेएससी पनि 300को लेभल 308मा आइसक्यो, 300तिर आयो भने पार्सियली बाई गर्नुहोस्, बढीमा 280 बाई गर्न मिल्छ एमकेएससी पनि है। 24 लाख किता सप्लाई भएको यो कम्पनी 2026को 2 महिना 9मा यसको चाहिँ लकिङ खुल्ने हो, बाई गर्न मिल्छ। एचडिएल बाई गर्ने कि नगर्ने मैले अघि नै भनिसकेँ। भिएलयुसिएल 490को बाई छ, टार्गेट कति भन्नुभएको छ? भिएलयुसिएलको कुरा गर्दाखेरि 486 छ, अलिकति अकुमुलेसन हुन सुरु गरेको कि जस्तो देखिएको छ, सो होल्ड गर्नुहोस्। यसमा हजुरले सोध्नुभएको टार्गेट पनि हो 490को बाई भनेपछि तपाईँले भनेको फर्स्ट टार्गेट चाहिँ यसको 420 हुन्छ, लगभग लगभग त्यो मिट गरेर फर्केको छ। अब त्यसपछि चाहिँ दोस्रो टार्गेट भनेको 560 हुन्छ है। सर भोलि कुन सेक्टर लिँदा उपयुक्त होला? सोही सेक्टरको कम्पनी भनिदिनु। अलिकति होटलतिर बढ्न थालेको हो कि जस्तो सङ्केत देखिएको छ होइन। एकाध कम्पनी ट्रेडको लागि तपाईँ होटलमा पनि हेर्न सक्नुहुन्छ, विथ भोल्युम नै इन्क्रिज भएको हुनाले सर्ट टर्मको लागि। तर आजको दिन चाहिँ होटलमा पनि वेट गर्नुपर्छ, किनभने रेसिस्टेन्स एरियामा आएको छ, भोल्युमसहित ब्रेकआउट दिन्छ या करेक्सन आउँछ भन्न सकिँदैन। त्यस कारणले आजको लागि फेरि पनि तपाईँले उही हाइड्रो पावर नै बेटर होला है, हाइड्रो वा माइक्रो फाइनान्स।
हेरौँ कुन सेक्टरमा केही सङ्केत छन् कि। लगभग सबैमा करेक्सन नै देखिएको छ होइन। तपाईँले चाहिँ आजको दिनलाई चाहिँ वेट एन्ड सी गर्ने दिनको रूपमा हेर्नुभयो भने हुन्छ। एसआइएफसी फरवर्ड बाई पोइन्ट भन्नुभएको छ, सपोर्ट जोनमा आयो। अब तपाईँले यसको यहाँबाट ब्रेकडाउन दिन्छ भने तपाईँले 380 है बाई गर्ने बेला फरवर्ड भन्नुभएको छ, FOWAT forward, forward करेक्सनमा छ, 1330बाट करेक्सन आएको हो, 1200को लेभल है। अब यसलाई बाईको लागि हेर्ने लेभल भनेको 1248मा छ कि भने तपाईँले 1257 माथि भोल्युमसहित क्लोज कुर्नुहोस् कि भने 1200 र 1135 का लेभलहरू हेर्नुहोस्। एएलबिएसएल आशा लघु वित्त क्यान्डलले चाहिँ स्पष्ट रूपमा प्रफिट बुक गर्नुहोस् भनिसक्यो आशा लघु वित्तमा है। विथ भोल्युम डाउन भएको छ। अब तपाईँले आशा लघु वित्तलाई 900को लेभलमा कमसेकम करेक्सन दिन सक्छ, 50 पोइन्ट भए पनि बचाउनको लागि प्रफिट बुक गर्नुभए हुन्छ है त। कम्पनी चाहिँ केही हदसम्म फन्डामेन्टली राम्रो, इपिएस 8, 19को वितरण योग्य मुनाफा र 158 नेटवर्थ भएको यो कम्पनी, एनपिएल 4.95 छ। प्रफिट बुक गर्नु बढी बुद्धिमानी होला भन्ने सङ्केत देखिएको छ, किनभने अहिलेको करेक्सनमा चाहिँ भोल्युम छ, यो भोल्युमले चाहिँ स्पष्ट रूपमा केही करेक्सन 859देखि 900को लेभलसम्म है करेक्सन आउन सक्छ। सर मी पोर्टफोलियोमा त सर्किट हानिरहेको छ तर नेगेटिभ किन होला भन्नुहुन्छ। स्टक सेलेक्सन नमिलेको हुनसक्छ है, सर्किट तर नेगेटिभ भन्नुहुन्छ, स्टक सेलेक्सन अब मिलेन होला हजुरको। एमसिएचएल र डिएलबिएस बाइङ जोन अनि सेल टार्गेट भन्नु, एग्रेसिभ बाई गर्दा हुन्छ भन्नुहुन्छ एमसिएचएल एन्ड डिएलबिएस। पहिला डिएलबिएस हेरौँ। धौलागिरी लघुवित्त अझै वेट एन्ड सी गर्दा होला, धौलागिरीमा अझै करेक्सन आउन सक्छ। जस्ट फर ट्रेडिङ टाइपको स्टक हो है, एग्रेसिभ बाईको लागि त म भन्दिनँ। योभन्दा यही मूल्यमा स्ट्रङ फन्डामेन्टल भएका कम्पनी पनि छन्। म त तपाईँलाई पहिलो सुझाव त त्यतातिर लाग्नुहोस्, यति नै सप्लाई भएको स्ट्रङ कम्पनीतर्फ भन्ने पहिलो सुझाव रह्यो। र बाई नै गर्ने हो भने तपाईँले 1091देखि 1139को लेभलतिर हेर्नुहोला। अर्को सोध्नु भएको छ एमसिएचएल, यो त ओके छ है, सपोर्टमा आइपुग्यो 378, यसपछि पनि ब्रेक दिन्छ भने 368, बढीमा 350, तर त्यति तल चाहिँ आउँदैन जस्तो लाग्छ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्ला, 369बाट फर्किएला। सप्लाई कम भएको कम्पनी भएको हुनाले यसमा चाहिँ तपाईँले ट्रेडको लागि एग्रेसिभली पनि लाग्न सक्नुहुन्छ, ट्रेडको लागि यो ओके छ। बैङ्कको सेक्टर कतिसम्म घट्ने सम्भावना हो भन्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेड सेक्टरबाट कुरा गर्नु खोज्नु भएको छ उहाँले। ब्याङ्किङ सेक्टर त अब रेसिस्टेन्स एरियामा गइसकेपछि तर नपुग्दै भनौँ न, 1243को लेभल थियो, त्यहाँ नपुग्दै करेक्सन दिन खोजिरहेको छ। 1138 है, 1120देखि 30, 1120देखि 40 भनौँ न, त्यही लेभल चाहिँ सपोर्ट जोन हो पहिलो, त्यही लेभलबाट फर्केला भन्ने होप गरेको छु। नेपाल ब्याङ्क लिमिटेड भन्नुभएको छ है, ब्याङ्किङ सेक्टरभित्रको पनि नेपाल ब्याङ्क लिमिटेड पनि भन्नुभएको छ। हेरौँ, ठ्याक्कै रेसिस्टेन्स मुनि क्लोजिङ दिएको हुनाले तपाईँले 213सम्मको बढीमा करेक्सन दिन सक्छ, त्यही हिसाबले रणनीति बनाउँदा होला हजुरले चाहिँ है नेपाल ब्याङ्क लिमिटेडमा। त्यसै गरी अर्को छ अप्पर तामाकोसी, अप्पर तामाकोसी कस्तो छ हेरिदिनुहोस् न भन्नुहुन्छ। अलिकति सप्लाई बढी छ यसमा है। मैले अप्परलाई तत्काल रिकमेन्ड गर्दिनँ, किनभने दुईवटा रिजन छ यसको पछाडि नरिकमेन्ड गर्नुको। एउटा कुरा चाहिँ यसको सप्लाई एकदम धेरै, लाइक ब्याङ्क होइन, एकदम धेरै सप्लाई, 21.18 करोड युनिट भनेको not a joke, पहिलो कुरा। अर्को कुरा अब सप्लाई बढी छ, ट्रेडको एङ्गलबाट पनि भएन, अनि तत्काल यसले केही पनि दिन सक्दैन 2-4 वर्ष है। त्यो हिसाबले चाहिँ अब इन्भेस्टमेन्टको लागि पनि भएन, ट्रेडको लागि पनि भएन भनेपछि खासै रिकमेन्ड गर्दिनँ। एउटा सस्तो मूल्य भएको आधारमा कहिलेकाहीँ सस्ता कम्पनी चल्न थाल्यो भने चल्छ कि भन्ने हो। त्यसको लागि चाहिँ स्पष्ट रूपमा चाहिँ हाइड्रो पावर सेक्टरमा राम्रो मोमेन्टम देखियो भने त्यति ठुलो टार्गेट होइन, 200 सम्मको टार्गेटहरू लिएर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। अहिले त्यो बेला पनि भएको छैन। हजुर सर, आज सिएफसिएल 386मा बाई गरेको कस्तो होला र जोशीको पनि हेरिदिनुहोस् भन्नुहुन्छ। सिएफसिएल त हामीले हेरिसक्यौँ क्यारे होइन। सिएफसिएल 386मा किन्नुभएछ भनेपछि 377मा छ, 360 बढीमा होला। ओके छ हजुरको रोजाइ not bad है, तर जस्ट फर ट्रेडिङ टाइपको कम्पनी हो यो, त्यो चाहिँ बुझ्नु होला। हजुरले 377 भन्दा तलतिर भोल्युमसहित क्लोज दिन थाल्यो भने स्टप लस गर्नुपर्ने हुन्छ। जोशी पनि भन्नुभएको छ, जोशी त मैले स्टार्टिङमै भनेको अरे होइन, जोशी के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले स्टार्टिङमा कुरा गरिसकेका छौँ। जिएफएल बाइङ जोन भन्नुभएको छ, जोशी र जिएफएल भन्नुहुन्छ, जोशी भइसक्यो। जिएफएल हेरौँ है त, 670। फेरि यसलाई एउटा सपोर्ट जोनलाई ब्रेक डाउन दिएको अवस्था छ यसले चाहिँ है। अब फेरि तपाईँले मैले पहिलो सपोर्ट जोन यही भनेको थिएँ, त्यसलाई ब्रेक दिएको छ, 670मा छ, ठ्याक्कै ठ्याक्कै सपोर्टमा छ है। यहाँभन्दा माथितिर भोल्युमसहित क्लोजिङ दिन थाल्यो भने बाई गर्न सक्नुहुन्छ, होइन भने तपाईँले 600को जोनतिर यसलाई कुर्नु भए हुन्छ। यो जिएफएलको हकमा चाहिँ निका र एसजिएससी भन्नुभएको छ, एसजिएससी भइसक्यो। एनआइसिएससी आएर है त, ठ्याक्कै रेसिस्टेन्स एरियामा रियाक्सन हो, त्यस कारण 400सम्मको करेक्सन दिन सक्छ। तपाईँलाई राम्रो प्रफिट भएको छ, तल्लो लेभलमा किन्नुभएको थियो भने प्रफिट बुक गर्नुभयो हुन्छ। तर अब जस्तो लङ टर्मको लागि किनेको हो, बिचबिचमा सर्ट टर्म ट्रेडहरू गर्न भ्याउनुहुन्न भने होल्ड गर्दा पनि भयो, तर लङ टर्मको लागि राख्न लायक कम्पनीहरूमध्ये एउटा यो पनि पर्छ है त कमर्सियल ब्याङ्कमा। एमएचएल सेलर होल्ड भन्नुभएको छ। एमएचएलको कुरा गर्दाखेरि अहिले 450मा छ, एउटा टार्गेट हिट गरेको देखिन्छ, रेसिस्टेन्स एरियामा छ। सो कि यसलाई अब ब्रेकआउट दियो भने चाहिँ वेट गर्नुभयो हुन्छ। कति छ हजुरसँग एकदम धेरै नै किताहरू छ भने चाहिँ पार्सियल भए पनि प्रफिट बुक गर्नुभयो हुन्छ। तर हाइड्रोमा मोमेन्टम चल्यो भने चाहिँ यो कम्पनीले फेरि ब्रेकआउट दिने चान्स छ, किनभने अलिकति फन्डामेन्टल पनि राम्रो देखिन्छ। 7 रुपियाँ इपिएस भएको, 111 नेटवर्थ भएको कम्पनी देखिन्छ र त्यो हिसाबमा चाहिँ तपाईँले यसलाई ब्रेकआउट दियो भने चाहिँ एकदम राम्रो। यो जोनमा कस्तो रियाक्सन आउँछ त्यो हेरेर मात्र डिसिजन लिनुहोस्। यहाँबाट घट्न थाल्ने खालको सङ्केत देखिन्छ भने तपाईँ एक्जिट हुनुहोस् होइन, प्रफिट बुक गर्नुहोस् र तल्लो जोन कुर्नुहोस्, होइन भने चाहिँ तपाईँले होल्ड गर्नुहोस्, यसलाई ब्रेकआउट दिन सक्छ यसले। एमएचएल पार्सियल्ली गर्नुहोस्, जे भए पनि तपाईँलाई पछुताउनु नहुने तरिकाले। अब जस्तो 1000 किता छ भने 500 सेल गर्ने, प्रफिट छ भने बुक गर्ने र 500 राख्ने। एसएमजिसी 373मा डब्लुएसिसी र डोल्टी 446को छ, के गर्ने भन्नु छ। एसएमजेसी 373 केही फन्डामेन्टल स्ट्रङ मध्येको कम्पनी पर्छ एसएमजेसी। अब तपाईँ होल्ड नै गर्नुहोस्, 365मा छ, करेक्सन चाहिँ यसको एकदम धेरैमा चाहिँ 333-30को लेभल है, त्योभन्दा तल नजाला। अहिले होल्ड गर्नुहोस्, भोल्युम छैन गिरावटमा, त्यस कारणले धेरै ठुलो गिरावट नहोला। तर यसमा स्ट्रेन्थ चाहिँ कमजोर बनेको छ है, किनभने यो हाईभन्दा तलबाट नै फर्कियो कि अहिले लोवर हाई बनेको छ, त्यसले चाहिँ कहिलेकाहीँ लोवर लो बनाउँछ, त्यो भनेको 325-30को लेभलसम्म हुनसक्छ, त्यसपछि फेरि बढ्ला। अब तपाईँले अब यतिको लागि स्टप लस गर्ने नगर्ने त्यो तपाईँको डिसिजन हो। कम्पनी चाहिँ फन्डामेन्टली पनि स्ट्रङ हो है फेरि, किनभने इपिएस छ, वितरणीय मुनाफा छ र 109 नेटवर्थ भएको कम्पनी हो। डोल्टी पनि भन्नुभएको छ, डोल्टी 400 300 370मा आयो भने रिएड गर्नु होला, 360-70मा आयो भने है त। 3 दिन बढ्यो, फेरि करेक्सन आउला जस्तो छ। 390 सपोर्ट अब पहिलो, त्यसपछि 60-70 डिस्ट्रिब्युसनै देखिन्छ। बिडिसी डब्लुसिसी 370 छ, स्टप लस कतिमा गर्ने भन्नुहुन्छ।
तपाईँ 358लाई विथ भोल्युम डाउनमा क्लोज दियो भने स्टप लस गर्न सक्नुहुन्छ। 337सम्म आउन सक्छ। त्यो भयो भने धेरै लामो समयदेखि साइडवेज प्लस अकुमुलेसन देखिएको छ। यसको चाहिँ ब्रेकआउट भयो भने चाहिँ निकै राम्रो बढ्ने सङ्केत देखिन्छ। सप्लाई कम छ यसमा, 10,88,000 किता भएको र 26को 4 महिना 16 तारिकमा मात्रै लगइन खुल्ने भएको हुनाले यसमा राम्रो मोमेन्टम आउन सक्छ है। कुनै बेला हाइड्रो चल्न सुरु गर्न साथ राम्रो मोमेन्टम दिन सक्ने कम्पनी हो यो। स्टप लस सकेसम्म नगर्दा नै बेटर होला, बरु सपोर्ट जोनमा बाई गर्ने एड गर्ने त्यो बेटर होला भन्ने लाग्छ है मलाई चाहिँ। नमस्कार सर, सोना एससी र टिपिसीको बाई सेल पोइन्ट। एससी भयो, टिपिसी र सोना हेरौँ है त। सोना 454 छ होइन, मोमेन्टम चाहिँ त्यति स्ट्रङ देखिँदैन, तर पुरानो हाईभन्दा अहिलेको हाई अलिकति माथि बनेको हुनाले अहिले चाहिँ 327 नपुगेर 340-42तिरबाटै रिभर्स दिन्छ कि भन्ने लाग्छ। त्यस्तो खालको सङ्केत देख्नु भने रिएड गर्नु होला। एउटा टिपिसी भन्नुभएको छ। फन्डामेन्टल चाहिँ सोना राम्रो छैन, जस्ट फर ट्रेडिङ स्टक भनेर बुझ्नुहोस्। तेह्रथुम पावर कम्पनी पनि मोमेन्टम कमजोर भएको कम्पनी देखिएको छ। अहिले चाहिँ वेट एन्ड सी गर्नुभयो हुन्छ। 8 लाख किता सप्लाई भएको यो कम्पनीको पुरानो हाईभन्दा तलतिर हाई बनेर तल आएको छ भनेपछि पुरानो लोभन्दा तल्लो लो बन्न सक्छ। 450देखि 400तिर आयो भने तपाईँ बल्ल यसमा बाई गर्न सक्नुहुन्छ है। कम्पनी फन्डामेन्टल स्ट्रङ छैन, सप्लाई कम भएको कारणले मोमेन्टमहरू चाहिँ बिचबिचमा दिने गरेको थियो। पहिला चाहिँ निकै राम्रो बढ्यो, एकचोटि 370 जतिबाट एकैचोटि 683सम्म पुग्यो। एमएसएलबी बाई गर्दा कस्तो होला? मैले अघि नै भनिसकेँ, वाचलिस्टमै राखिदिएको छु। यो त कुन जोनमा बाई गर्ने भनेर पनि भनेको छु। एनएमएलबिबिएल बाई गर्न मिल्छ भन्नुभएको छ नेरुडे मिरमिरे। अब चाहिँ 2 दिन करेक्सन आयो, भोल्युम खासै छैन। अब चाहिँ धेरै ठुलो करेक्सन नआउला। 750देखि 720 भनेको छु, त्यो कुनै लेभलबाट रिभर्स हुन थाल्यो भने तपाईँ बाई गर्न मिल्छ यसमा है। कम्पनी स्ट्रङ नै छ, यो पनि अलिकति एनपिएल बढी छ, वितरण योग्य मुनाफा नेगेटिभ छ। फोर्थ क्वार्टर रिपोर्टसम्म केही इम्प्रुभ होला। एमसिएचएल 385को छ, स्टप लस भनिदिनुहोस् भन्नुभएको छ। यो पनि बिइडिसी जस्तै एमसिएचएल पनि सप्लाई कम भयो कम्पनी हो है। सप्लाई कम छ यसमा पनि, 10,85,000 किता मात्रै पब्लिक सेयर छ। यसको पनि 2026को 4 महिना 12मा चाहिँ प्रमोटरको लगइन खुल्ने हो। सो तपाईँले यसलाई चाहिँ अब सपोर्ट जोनमा आयो है, 375देखि 349 यी लेभलहरूमा चाहिँ मजाले बाई गर्न मिल्छ, थप्नुभयो हुन्छ। स्टप लस गर्नु जहाँसम्म पर्दैन यसमा, अब स्टप लस गर्नु पर्दैन। तपाईँ एकदम स्टप लस स्ट्रङली नै गर्ने टाइपको मान्छे हुनुहुन्छ भने 370भन्दा तल भोल्युमसहित क्लोज दियो भने स्टप लस गर्नुभयो हुन्छ। बिएचडिसी बाई रेन्ज भन्ने, बिएचडिसी सेलिङ पोइन्टमा छ। बिएचडिसी बाईको लागि चाहिँ तपाईँ तल्लो रेन्ज कमसेकम 500 वा त्योभन्दा मुनि 460-70, कमसेकम 500को लेभल कुर्नुहोस्। मकर 370मा किने, फस्न त फसिनँ भन्नुभएको छ। मकरको कुरा गर्दाखेरि मकर जितुमाया सुरी 365मा छ, 342सम्म करेक्सन देला, त्योभन्दा तल त झन् स्टप लस नै हुन्छ। Not bad है, 15,20,000 किता सप्लाई छ। कम्पनीको इपिएस पोजिटिभ र 94को नेटवर्थ छ। पहिला पनि यो कम्पनी 448सम्म पुगेको थियो, 300 यो लेभलमा किनेर खासै डराउनु नपर्ला सर। तर जस्तो बाई सिग्नल आइसकेपछि हजुरले किन्नुभएको अवस्था चाहिँ देखिएन, बाई सिग्नल थिएन, हायर प्राइस रिजेक्सन भएको थियो, तपाईँले त्यो लेभलमा किन्नुभयो। अब यसमा करेक्सन 342सम्म आउन सक्छ, त्यो लेभलमा आयो भने अलिकति किता एड गर्नुभयो हुन्छ, रिएड गर्नुभयो हुन्छ। एसपिएल, जिएफएल, पिपिएल, सिटी, वरुण, बिपिसिएलमा कुन किन्दा बेस्ट होला भन्नुहुन्छ। एसपिएल, जिएफएल, पिपिएल, सिटी। सिटी त अब बढिसक्यो होइन, तल्लो जोनमा हुँदाखेरि मैले भनेको थिएँ। बिपिसिएल त इन्भेस्टमेन्ट टाइपको स्टक हो, यो कम्पेयर गर्नै नमिल्ने स्टकहरू तपाईँले एकैचोटि दिनुभएको छ। सो बिपिसिएल इन्भेस्टमेन्ट टाइपको कम्पनी हो, तपाईँ इन्भेस्टमेन्टको लागि हो या ट्रेडको लागि भने पहिला त्यो कुरामा क्लियर हुनुहोस्।
इन्भेस्टमेन्टको लागि हो भने त यहाँभरिमा चाहिँ अब स्ट्रङ चाहिँ अब बिबिसिएल नै छ। ट्रेडको लागि हो भने सप्लाई कम भएकोमा एक नम्बरमा एसपिएल, दुई नम्बरमा वरुण, अब त्योभन्दा बढी तिन नम्बरमा जियुएफएल मेरो रोजाइ है। सपोर्ट जोनमा आउनु पर्यो फेरि बाइको लागि। पिएमएलआईको बारेमा केही जानकारी पाउन भन्नुभएको छ। पिएमएलआई लामो समयदेखि साइडवेजमा छ होइन। यो कम्पनीमा ढिलो चाँडो राम्रो मोमेन्टम आउन सक्छ। हजुरले चाहिँ 500को नियरमा बाई गर्न सक्नुहुन्छ 600 जतिको टार्गेट लिएर। पहिलो टार्गेट 550, दोस्रो 600। लाइफमा थोरै मोमेन्टम आउनु साथ यसमा राम्रो मोमेन्टम तपाईँले देख्नुहुन्छ। आज सिटी बेचियो, अब भोलि कुन किन्दा उचित होला? रुरुमा कतिको पहिरो जाला सर? अति उच्च बिन्दुमा हतपतमा किनिएछ। ओहो, रुरु चाहिँ अब मैले पहिला भनेको थिएँ रुरुमा के हुनसक्छ भनेर, एउटा चाहिँ बढोत्तरी हुने, त्यसपछि फेरि एउटा लेभलमा गएर साइडवेजमा बस्न सक्छ भनेको थिएँ होइन। त्यो भयो। अब यहाँनिर नै साइडवेजमा बस्न सक्छ। किन यसो भनेको थिएँ भन्दा सो माउन्टेन एनर्जी छ नि, माउन्टेन एनर्जी छ मा त्यही खालको सिनारियो देखिएको थियो। अहिले चाहिँ फेरि मोमेन्टमहरू सिर्जना भएको छ। लामो समय एकै ठाउँ बस्यो। युएमआरएस पनि त्यस्तै खालको देखिएको थियो है। फेरि अहिले चाहिँ केही मोमेन्टम देखिएको छ। युएमआरएस र माउन्टेन एनर्जीमा जस्तो सिनारियो देखियो त्यस्तै खालको सिनारियो रुरुमा पनि देखिन सक्छ भन्न खोजेको थिएँ, त्यो भएको छ। अब तपाईँले रुरुलाई बाई गर्नको लागि के अरे तपाईँको रुरुमा मोमेन्टम चाहिँ 560सम्मको करेक्सन, कमसेकम पहिलो करेक्सन, दोस्रोमा 520, यो लेभल दुईटा, यिनै दुईटा लेभलबाट फर्किन सक्छ रुरु है। युएनएलबीको बोनस सेयर कहिले आउँछ बताइदिनुहोस् भन्नुहुन्छ। युएनएलबीको फिक्स त भएको छैन कहिले दिने भनेर, 19% थियो। आउला अब ढिलो चाँडो, त्यस्तो न्युजहरू केही पनि छैन कहिले लिस्टेड हुने भन्ने सन्दर्भमा चाहिँ। एमकेएचएल, एसइएचसी, बिडिसी, इएनएल, टिबिसिएलमा कुनमा ट्रेड गर्न राम्रो होला सर फर सर्ट टर्म भन्नुभएको छ। एमकेएचएल, बिडिसी, एकचोटि एमकेएचएल हेरौँ है। माई खोला 15,29,000 किता। हजुरको मलाई चाहिँ अब मूल्यको आधारमा पनि सस्तो र सप्लाई पनि कम भएको हिसाबले चाहिँ बिडिसी नै बेटर होला भन्ने लाग्छ है तपाईँले रोज्नुभएको स्टकहरूमा। बिडिसी रिडी कतिको दिगो बढाइ हो भन्नुहुन्छ, दिगो हो जस्तो लाग्दैन मलाई रिडीको। एकचोटि ऊर्जामा पनि यस्तै भएको थियो होइन, ऊर्जा पनि एकचोटि राम्रो बढेको थियो। यद्यपि यसमा चाहिँ भोल्युमसहित आएको रहेछ, पछिल्लो दिन केही भोल्युम पनि आएको रहेछ। 185 पहिलो टार्गेट हुन्छ, त्यसलाई तोड्यो भने चाहिँ 200तिर यी जोनहरूमा एकदम अलर्ट रहनु होला है। एक्चुली ऊर्जामा पनि यस्तै भएको थियो होइन, त्यसपछि ऊर्जामा फेरि करेक्सन आयो, यो लेभलमा बढ्यो। तर ऊर्जामा र यसको सिनारियो अलिकति डिफ्रेन्ट छ रहेछ भनौँ न। यसमा खासै भोल्युम आएको, ऊर्जामा खासै भोल्युम आएको थिएन, रिमा चाहिँ अलिकति भोल्युम आएको छ, त्यस कारण केही सस्टेन हुन्छ कि भन्ने चाहिँ सङ्केत देखियो है, विथ भोल्युम इन्क्रिज भएको छ। इएचपिएल र एमकेएचएल टार्गेट भन्नुभएको छ। EHPL eastern hydro power target meet भएको छ, पार्सियली भए पनि प्रफिट बुक गर्नुभयो हुन्छ है। यही लेभलको कम्पनीहरू तल तल छ, प्रफिट बुक गरेर नबढेको कम्पनीतिर सिफ्ट हुँदा हुन्छ इएचपिएलबाट मजाले। अर्को भन्नुभएको छ एमकेएचएल। इएचपिएल प्रफिट बुक गरेर एमकेएचएलमै रिएड गरे पनि हुन्छ, यो खासै बढ्न सकेको छैन। 400तिर आयो भने उताको प्रफिट बुक गरेर यतातिर थप्दा हुन्छ, 400 आयो भने है। CT first and second target, CT first target त मिट भइसकेको छ 632को लेभल हो, अब 690 दोस्रो टार्गेट है त। सर केएमसिडिबीको सेल रेन्ज कति हो? 1111मा पुगिसक्यो, सेल गर्नु कि अझै होल्ड भन्नुभएको छ। केएमसिडिबी कालिका, केएमसिडिबी कालिका माइक्रो फाइनेन्स निकै राम्रो बढिसक्यो। 1142मा स्ट्रङ रेसिस्टेन्स छ, त्यो लेभलमा पार्सियली भए पनि प्रफिट बुक गर्नुहोला। कम्पनी केही हदसम्म फन्डामेन्टल स्ट्रङ कम्पनी हो। आइपिएस 11, वितरण मुनाफा 8 र 164को नेटवर्थ भएको अनि 13,03,000 किता सप्लाई भएको है। अनि फेरि करेक्सन आयो भने 1000भन्दा माथि चाहिँ अब थप्ने कुरो हुँदैन, कि भने ब्रेकआउट कुर्नु पर्यो कि भने करेक्सन कुर्नु पर्यो रिएडको लागि चाहिँ। एसएफसिएल के गर्ने होला? 365को डब्लुएससी छ, स्टप लस कि एभरेजिङ? माइक्रो फाइनेन्स एउटा कुनै किन्न मन छ, सर्ट टर्मलाई सपोर्ट जोनमा भएको एउटा लो क्याप सर्ट टर्मलाई भनिदिनुहोस्। अब सपोर्ट जोनमै भएको लो क्याप कोही पनि छैन, खटिरहेका छन्, सपोर्टतिर आउँदै गरेका अघि मैले भनिसकेँ। लो क्यापमा राम्रा कम्पनीहरू एसएमबी, एमएसएलबी, एमएलबिबिएल जस्ता कम्पनीहरू चाहिँ सपोर्टमा आयो भने हेर्नु होला, आइसकेको अवस्था चाहिँ छैन। एसएफसिएल के गर्ने भन्नुभएको छ। अब वेट एन्ड सी गर्ने अहिलेलाई 336 देखि 320 सम्मको करेक्सन दिएला। अब यति सानो करेक्सनको लागि स्टप लस गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। इबिएल सेलर होल्ड भन्नुभएको छ। अब एकपटकलाई प्रफिट बुक गर्नुभयो हुन्छ है, सेलिङ आएको छ अनि रेसिस्टेन्स एरियामा को रियाक्सन हो। तपाईँले एकपटकलाई प्रफिट बुक गरेर 520 को नेरीफेरीमा कुर्नुभयो हुन्छ। जिबिएलबिएस 770को बाई छ, कस्तो छ यसको फ्युचर भन्नुभएको छ। जिबिएलबिएस अझै पनि करेक्सन आउला है। अब आजको दिनमा फर्किएन भने यसमा अझै करेक्सन लम्बिन्छ, त्यो भनेको 680सम्म हुनसक्छ। 29,48,000 किता सप्लाई भएको यो कम्पनी इपिएस 28, वितरण मुनाफा 15 र 227 नेटवर्थ भएको कम्पनी फन्डामेन्टल स्ट्रङ देखिन्छ, राम्रै छ, तर बाईको लागि तपाईँ सपोर्ट गर्नुभयो हुन्छ वा आजको दिनमा यसलाई ब्रेक दिनु पर्यो। 755मा छ होइन, 760 भन्दा माथि भोल्युमसहित क्लोज दियो भने अब आजै पनि इन्ट्री गर्न सक्नुहुन्छ, भोलि इन्ट्री गर्न सक्नुहुन्छ आज माथि क्लोज दियो भने। कम्पनी राम्रो छ। सिकेएचएल र युएसएचएल राम्रो होला सर ट्रेडको लागि, कुन राम्रो होला भन्नुभएको छ। चिर्खुवा 552 है, बाई नै भइरहेको छ निरन्तर रूपमा, यसमा अकुमुलेसन देखिरहेछ। त्यसपछि अप्पर लोवर होला 330मा छ। अब मूल्यको आधारमा चाहिँ हेर्दाखेरि अब अप्पर सस्तो भए पनि मैले चाहिँ सिकेएचएल चिर्खुवा खोला बेटर हुन्छ कि जस्तो लाग्छ है। यसमा जुन बाई भएको छ त्यो हिसाबमा चाहिँ सिकेएचएल राम्रो होला भन्ने लाग्छ। कम्पनी चिर्खुवा खोला चाहिँ यसको डिटेल चाहिँ रहेनछ, कम्पनी डिटेल दुइटैको देखाएको छैन। मोमेन्टमको हिसाबले यसमा अलिकति स्ट्रङ देखिन्छ। एमकेएलबी बाई गर्दा हुन्छ भन्नुभएको छ। ठ्याक्कै सपोर्टमा आयो एमकेएलबी 1089को। अब यो लेभलबाट बढ्ने सङ्केत देखिएको छैन आजको मितिसम्म। यहाँबाट बढ्ने खालको सिनारियो देखियो भने सर्ट टर्म ट्रेडको लागि मात्रै भन्छु मैले, होइन भने तपाईँले सपोर्ट 999 र 920को लेभलमा आयो भने चाहिँ बाई गर्न सक्नुहुन्छ है। कम्पनी फन्डामेन्टल राम्रो छैन, इपिएसै माइनसमा छ, तपाईँले जस्ट फर ट्रेडको लागि यो कम्पनी हेर्न सक्नुहुन्छ।
सप्लाई कम भएको कारणले 4,75,000 किता सप्लाई भएको कारणले है त, 1000 वा 920 यही लेभलबाट चाहिँ फर्किएला यो कम्पनी। वा आजको दिनमा पनि यो सपोर्ट भयो, यो पनि आफैमा 1065 सपोर्ट हो, यहीँबाट पनि फर्किन सक्छ है। यो सिनारियो चाहिँ हेर्नुपर्ने हुन्छ। एसएलबिपिएल एनआरएम न्यादी स्वरोजगार वित्त वित्तीय संस्था करेक्सन नै आउन सक्ने देखिन्छ, बढीमा 715सम्म करेक्सन आउला, त्यो भयो भने चाहिँ मजाले एड गर्नुभयो हुन्छ है। न्यादी अहिले वेट एन्ड सी गर्नुहोस्। एनआरएम 350को नेरीफेरीमा आयो भने रिएड गर्नुभयो हुन्छ। न्यादी 280मा आयो भने एकदम सर्ट टर्मको लागि ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ, तर यसको प्रमोटरको लकिङ खोल्ने पिरियड नजिक आउँदैछ, एकदम हाइली अलर्ट रहनु होला। 24को 11 महिना 22 तारिकमा, हामी अहिले 5 महिना 27 तारिकमा छौँ। भिएलयुसिएल 500को बाई छ, के गर्ने होला भन्नुभएको छ। भिएलयुसिएलको तपाईँले वेट एन्ड सी गर्नुहोस्, बाई नै देखिएको छ, हायर हाई बनाएको छ है, हाई माथि बनाएको छ, त्यस कारणले पनि केही पोजिटिभ नै हुन्छ यसमा करेक्सन पछि भन्ने लाग्छ। सो होल्ड गर्दा बेटर होला। बिएचडिसी घट्यो अब के गर्ने भन्नुभएको छ, यो हेरिसक्यो। रिडी के गर्दा ठिक होला भन्नुभएको छ। रिडी त अहिले होल्ड गर्नुहोस् आजको दिनलाई कमसेकम। एमएमकेजेएल र युएचडब्ल्यू हेरिदिनुहोस् भन्नुभएको छ। वेट एन्ड सी गर्नुपर्छ, माथिल्लो मैलुङ खोला है, वेट एन्ड सी गर्नुहोस्। सप्लाई यसको 15 लाख किता हो, 2026को 10 महिना 20 तारिकमा प्रमोटर लकिङ खोल्ने, इपिएस माइनसमा छ, नेटवर्थ 91 छ। Wait and see. UHWA upper Hewa खोला बाई चाहिँ निरन्तर चलिरहेको छ होइन। 100 नेटवर्थ भएको यो कम्पनी 30 लाख किता सप्लाई, सरी 15 लाख किता सप्लाई भएको कम्पनी हो। 379 भनेपछि 350तिर आयो भने तपाईँ बाईको लागि हेर्नुहोला, कि भने 417लाई विथ भोल्युम ब्रेकआउट हुन दिनुहोस्, नयाँ हाई बनाउँछ त्यस्तो भयो भने चाहिँ, नत्र भने तल्लो जोनतिर कुर्नुहोस्। 378 380को लेभल बनाऊ अनि 365को लेभल, 350को लेभल, यो कुनै पनि लेभलबाट फर्किन सक्छ। यी तिनवटा लेभलहरूमा चाहिँ हाइली अलर्ट भएर हेर्नुहोला। नबिल कतिमा किन्दा ठिक होला भन्नुभएको छ। अब कमसेकम 480 कुर्नुहोस्, त्यसपछि त्यो बेला फेरि एनालाइसिस गरौँला त्यतिमा आयो भने। नबिलको कुरा भयो। केएमसिटी buy and sell range भइसक्यो। भेरी भेरी नाइस भिडियो भन्नुभएको छ, धन्यवाद। जिबिएलबिएस बाई जोन भइसक्यो। मसँग 8-9 सेक्टरको 23-24वटा कम्पनी छ, भोलि केही प्रफिट बुक गरौँ कि जस्तो लागेको छ, अब कुन सेक्टरमा गरौँ होला भन्नुहुन्छ। त्यो त सेक्टरभन्दा पनि तपाईँसँग कुन कम्पनी छ भन्ने कुरा डिपेन्ड रहन्छ होइन। जस्तो माइक्रो फाइनेन्समा अझै करेक्सन आउने हो कि देखिन्छ, ब्याङ्किङ सेक्टरमा पनि कोही धेरै राम्रो बढेका छन् होइन। तपाईँको सेक्टरभन्दा पनि कुन स्टक तपाईँसँग छ भन्ने कुराको आधारमा डिसिजन लिनुपर्छ। आइएलआई किन्दा हुन्छ भन्नुभएको छ। आइएलआई त अब आज समायोजनपछि अब लिँदा मजाले हुन्छ, अझ घट्छ भने त अझै राम्रो होइन। 560मा हिजो मूल्य समायोजन भएको छ, 400 कतिमा खुल्छ यसको, त्यो लेभलमा बाई गर्न मिल्छ। 448 कति भनेको थियो यसमा होइन। यसको मूल्य समायोजनपछि कारोबार 448 रुपियाँमा खुल्ने भएको छ। सो बाई गर्न मिल्छ यो लेभलमा। आइबी लाइफ इन्सुरेन्स मजाले, अझै तल आउँछ भने अझै बेटर भयो होइन, मजाले बाई गर्न मिल्छ। ट्याक्सको कुरा के होला भन्नुभएको छ। ट्याक्सको कुरा म डिटेलमा बताउँछु ल।
यो सर्ट भिडियोमा चाहिँ मेसो मिलेन। म यसको बारेमा चाहिँ अब यो अपुष्ट समाचार भएको कारणले मैले नभनेको क्लियरली चाहिँ। अब पुष्ट समाचार छैनन्, अपुष्ट समाचारहरू छन्, त्यसको आधारमा मात्रै भन्दाखेरि अलिकति फेक जस्तो हुन्छ। त्यो हिसाबले अपुष्ट समाचार पनि के हो भन्ने सन्दर्भमा चाहिँ म भिडियो बनाउला एउटा है। सर लङ टर्मको लागि किनेको सानीमा 10% प्रफिट छ, के गर्ने भन्नुभएको छ। सानीमा तपाईँलाई बधाई दिन्छु, मैले एकदम रिकमेन्ड गरेको कम्पनी हो यो सानीमा 330तिर होइन, 273मा रेसिस्टेन्स थियो, त्योभन्दा तलबाटै अलिकति सप्लाई आएको छ होइन, तर भोल्युम छैन। सो होल्ड गर्दा होला सानीमा चाहिँ। अब बढी एकदम ठुलै करेक्सन आयो भने 250 हो, अब त्योभन्दा तल आउने चान्स मैले एकदम रेयर देख्छु। त्यस कारणले यो 15 रुपियाँको लागि बेचिरहनुपर्छ जस्तो लाग्दैन है। 270को लेभललाई ब्रेकआउट दियो भने बल्ल यसमा एकदम र्याली चाहिँ राम्रो सुरु हुन्छ। एचइआई कति झर्ला भन्नुभएको छ। एचइआई एकदम बढीमा 570 धेरैमा होइन भने अब 600मा पनि सपोर्ट छ होइन, 600मै स्ट्रङ सपोर्ट छ। 600को एरियाबाट फर्किने सम्भावना अधिक, अझ त्योभन्दा पनि तल आयो भने चाहिँ 570। लगभग लगभग कमेन्टहरू रिपिट भएका अरे। Thank you for nice video भन्नुभएको छ, धन्यवाद। लङ टर्मको लागि आरबिसिएल बाई गर्दा कस्तो? म खासै यस्तो धेरै महँगो कम्पनीमा रिकमेन्ड गर्दिनँ सर। सर नमस्कार, भोलि आइएलआई बाई गर्दा हुन्छ? एसपिसी पनि 547 डब्लु। एसपिसीको त प्रमोटरको लकिङ खुल्ने पिरियड नजिक आयो क्यारे। सामलिङ पावर 24को 11 महिना 2 तारिकमा हो। मैले रिकमेन्ड गरिनँ है तपाईँलाई यो कम्पनी, मैले यसमा चाहिँ तपाईँ जानुहुन्छ जस्तो लाग्दैन। बाई गरिसक्नु भएको रहेछ, अबको स्विङमा जसरी पनि निस्किनु भए हुन्छ। पिएलसिएल भयो, पिएचसिएल हेरौँ है त। पिएचसिएल चाहिँ 275 अब नजिकको सपोर्ट, यसपछि त्यसलाई पनि ब्रेकडाउन दिन्छ भने 260 हुँदै 239को लेभलसम्म आउला। 48 लाख किता सप्लाई चाहिँ एकदम बेसी नै छ। प्रमोटरको लकिङ पनि खुल्ने समय त बाँकी नै रहेछ। 54 मेगावाटको ठुलो प्रोजेक्ट हो। 25को 11 महिना 23 तारिकमा चाहिँ यसको प्रमोटरको लकिङ खुल्ने हो भनेपछि त्यो एङ्गलबाट त ठिक छ कि, तर सप्लाई यसै पनि बढी छ 48 लाख किता। केही हदसम्म फन्डामेन्टली स्ट्रङ छ। इपिएस 8, भित्रको मुनाफा 8 र 99 नेटवर्थ तपाईँको। एसजिएचसी भइसक्यो। अभियानको हामीले हेर्न बिर्सेछौँ क्यारे, अभियान अघि पनि सोध्नु भएको थियो एकजनाले। अभियान अहिले वेट एन्ड सी गर्नुहोस् है मजाले। सप्लाई कम भएको कारणले बढेको, स्ट्रङ छैन यो कम्पनी भनेको थिएँ मैले। सो अहिले पनि अझै वेट एन्ड सी गर्नुहोस्, कन्फर्मेसन छैन बढ्ने। आइएमए लाइफ इन्सुरेन्स आज 14 गते बेचेर सेल गर्दा बोनस आउँछ कि नै भन्नुभएको छ। आउँछ, आज त समायोजन भइसक्यो, आउँछ मजाले है। 621को सिटी बाई छ, भोलि सेल गर्दा हुन्छ भन्नुहुन्छ। सिटी विथ भोल्युम इन्क्रिज छ क्यारे होइन, सिटीमा city hotel with volume increase छ। 690मा पार्सियली बुक गर्नुहोस् है त। सोना जिसिआइएल शिवम सर्वोत्तममा कुन ठिक होला? मैले त सबैभन्दा राम्रो चाहिँ मैले जिसिआइएल मान्छु मेरो रोजाइमा। अब डिसिजन चाहिँ हजुरको आफ्नो। हस् त, यसरी आज केही वाच लिस्ट, तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया, कहाँ किन्ने कहाँ बेच्ने भन्ने सुझावसहित तपाईँहरू माझबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।